आउनु साथीहरू, अत्यन्तै राम्रा युवाहरू यहाँ छन्,
नयाँ के पनि छैन।
हाम्रो समाजसेवी,
समाजसेवीहरू यहाँ र नेपाली काङ्ग्रेसका युवा नेताहरू पनि हुनुहुन्छ होइन। यो देशको विकास र समृद्धिको लागि लागिपर्नुभएको साथीहरू पनि हुनुहुन्छ। आज उहाँहरू सबैले चाहिँ एउटा अभियान सुरु गर्नुभएको छ।
हाम्रो कोर टिमहरू है दाइ।
ऋषि धमला जिताउ अभियान।
ऋषि धमला जिताऔँ अभियानमा साथीहरू आउनु भएको छ। रौतहटमा एउटा अभियान सुरु गर्नुभएको छ। साथीहरूलाई सर्वप्रथम म आज यहाँहरू सबैलाई अभिनन्दन गर्दै चाहिँ यो यात्रामा सहभागी भएर एउटा विजयको यात्रा हो यो राजनीतिमा।
धन्यवाद। हजुर दाइ, हामी जसरी पनि दाइलाई सकभर निराशा होइन, हामी उत्साह नै बनाएर एउटा खुसीको माहौल क्रिएट गराएर पठाउने चाहिँ हाम्रो योजना छ।
गुरुङजी,
हामीले त्यही किसिमले एउटा डिजाइन पनि बनाइरहेछौँ होइन। उत्तरी भेगको अब तपाईँले जिम्मा दिनुभएको मलाई, अब उत्तरी भेगबाट मैले खेल्ने भूमिका र मैले लगाउने परिचालन गर्ने मेरो साथीभाइहरू यहीँ छ सबैजना। हेर्नु, सबै समाजसेवीदेखि लिएर लगायत गाउँको समस्या बोकेर होइन आएको छ। अब तपाईँले देखिरहनु भएको छ क्षेत्र नम्बर 4 को समस्या।
अत्याधिक महत्त्व, अत्याधिक जनताको।
अब तपाईँले अन the spot काम गरिराख्नु पनि भएको छ। दुःख गरिबी जनताको खानपिनदेखि लगायत एउटा बिरामी उपचारमा पनि हजुरले सहयोग गरिदिनु भएको। मान्छेले त्यसलाई ट्रोल बनाओस्, जेसुकै बनाओस्, तर धर्म तपाईँले कमाउनु भएको छ दाइ। यो धार्मिक स्थलमा आएर तपाईँ चुनाव उठ्दै पनि हुनुहुन्छ होइन। यसलाई चाहिँ हामी के लिन्छौँ भने गौरवको विषयवस्तु लिन्छौँ है। हामीले अहिलेसम्म जति पनि सामाजिक सञ्जालमा हालेका छौँ, त्यो तपाईँलाई नै मैले आम जनता पार्टीलाई भन्दा पनि ऋषि धमलालाई किन मैले रोजेँ त भन्ने हिसाबले चाहिँ म गएको दाइ।
ऋषि धमला सबभन्दा तपाईँको परम मित्र हो
ए
हजुर,
ऋषि धमला।
हो रहेछ यहाँ हाम्रो स्पेसल्ली ऋषि धमला।
हो, ऋषि धमला।
बोल्नुहोस् के ल thank you दाइ। तपाईँको हाम्रो यो ऋषि धमलाजी उहाँको चाहिँ कुनै पनि हजुरहरूले सोच्नु होला कुनै पनि पार्टीभन्दा पनि माथि उहाँहरूको सोच गर्नुभएको छ उहाँले। र यहाँ चाहिँ मोबाइल ऋषि धमलाजीको मात्रै छ, कुनै ऋषि धमलाजीको कामहरू मन परेको हुनाले हामीले अलिकति ऋषि दाईलाई पनि हामीले चाहिँ हेर्नुपर्छ है यो ठाउँमा, ऋषि धमला होइन त्यही त हेर्नुपर्छ है, अब हेर्ने नै सपोर्ट हो, हेर्नुपर्छ है हामीले भन्ने खालको हाम्रो धारणा पनि छ।
हेर्नुपर्छ होइन, सपोर्ट गर्छौँ भन्नु न। अब लागिसक्यो त, त्यही त।
उहाँले गरिरहनु भएको काम अहिले कुनै पनि नेताहरूले नगरेको काम चाहिँ उहाँले हरेक व्यक्तिको बिरामीदेखि सानो सानो कुराहरू बडा ठुलो कुरा, बिरामी भनेको त not joke होइन, कसैको रोग नै निको पार्ने अहिले नैदेखि कतिजनालाई कहाँ कहाँ बिरामीहरू कहाँ कहाँ छ होला भन बाबु भन्नुभएको छ।
सानो सानो काम पनि
मैले पनि दुई चारवटा बिरामीको प्रस्ताव राख्दैछु र मेरो सरसफाइदेखि लिएर सब उहाँले चाहिँ हरेक कुरालाई हेरिदिनु भएको छ र अलि राम्रो लागेको छ। हजुरहरूले पनि सबैले अब मनदेखि नै चाहेर उहाँलाई केही गर्नुभयो भने हामीले यो क्षेत्रमा कहाँदेखि आउनुभयो, उहाँको स्ट्याटस धेरै छ, उहाँलाई यो राजनीतिकमा लाग्नुपर्छ भन्ने पनि मलाई लाग्दैन होइन, उहाँको स्ट्याटस त्यतिकै छ। अझै राजनीतिकमा आएर अझै अब्बल बनेर ठाउँमै पुगेर केही गर्छु गाउँ समाजको लागि होइन। हाम्रो योभन्दा अगाडि विगतका दिनमा यही के अरे सुन्दर बस्तीमा आएर त्यति फोहोर हुँदाखेरि उहाँले चाहिँ दुई चार शब्द बोलेर उहाँले केही गरिदिनु भएर अझै सहज बनाइदिनु भयो। यो ठाउँहरूलाई धेरै हेर्नु भएको छ र हामीले पनि हेर्नुपर्छ उहाँलाई भन्ने हाम्रो मनको भावना छ।
उहाँलाई जिताउनुपर्छ भन्नु न।
छोटो मन्तव्य राखिदिनु त तपाईँले।
हाम्रो दाइ पत्रिकामा पत्रकारिता गर्नुहुन्थ्यो।
यता हो।
उहाँले आफ्नो देशको लागि, आफ्नो जनताको आवाजको लागि गरिराख्नु भएको कामहरू एकदम राम्रो राम्रो पनि छ। उहाँले धेरै हस्पिटल लगे, उहाँले अनेक ठाउँमा सरसफाइ कार्यक्रमहरू पनि गराउँदै हुनुहुन्छ। उहाँले नै हाम्रो स्थानीय तहको नेताहरूलाई कल गरी गरी यो किन भएन, यो केलाई, यो के कारणले भन्ने कुराहरू पनि उहाँले नै गर्नुभयो। यो स्वयं म त्यहीँ उभिएको थिएँ। तर हाम्रो पूर्व सांसदहरूले चाहिँ यस्तो काम कहिले पनि गरेको थिएन। हाम्रो नाला सफा छैन, दुङदुङती गनाउँछ। हाम्रो ठाउँ फोहोर छ, रोगहरू विभिन्न प्रकारको लाग्छ। केले? फोहोरले। सफा भएपछि रोग पनि हराउँछ। हामीले यसपालि जसरी भए पनि हाम्रो धमला सरलाई यहाँ लेखिराख्नु भएको छ, गम्छामा हेर्नु है, यहाँ लेखिराख्नु भएको छ, सक्षम नेतृत्वको लागि ऋषि धमला नेतृत्व गर्नुहोस्, सक्षम हुनुहोस्, सक्षमलाई हेर्नुहोस्, सक्षमलाई चिन्नुहोस्, जसले काम गर्छ उसलाई भोट दिनुहोस्, न कि पैसा दिनेलाई, काम गर्नेलाई भोट दिनुहोस्।
यस क्ल्याप दामी बोले।
बस अब
म चाहिँ के भन्न चाहन्छु भने ऋषि धमला भनेकै एउटा ब्रान्ड हो होइन।
ब्रान्ड हो।
यो राजनीतिमा आउनुपर्ने मान्छे नै होइनन् होइन। जे भए पनि यो रौतहटमा आएर केही गर्छु भनेर देखाउन खोज्नु भएको छ। पूर्वजहरू त देखेकै हो, रामकुमार भट्टराई पनि देखेकै हो, देवी पनि देखेकै हो। यो ठाउँ त केही पनि भएन, जहाँ कति छ स्थान। अहिले तपाईँले जुन काम गरिराख्नु भएको छ नि, त्यो हेर्दाखेरि यो स्थानीयहरूले पनि एकदम बुझेर एकदम भित्रै मनदेखि अब नयाँ चाहिन्छ भनेर भोट हाल्नु, भित्रै मनदेखि भोट हाल्नुहोस्।
स्कुलको टपर मान्छे।
त्यही जमानादेखि पत्रकारीमा लागि पर्नु भएको मान्छे, अभियान चलाउनु भएको, जनतालाई हरेक चिजहरू गरिब दुखीको बोलिरहनु भएको र धेरै दिनपछि आइरहनु भएको मान्छे होइन। अब धेरै बोल्नु चाहिँ आइँदैन होइन। र यहाँको रौतहटको गरिब दुखीकोलाई हेर्नुहुन्छ भने अवश्य आशा राख्छु हजुरलाई, गरिब दुखीको मनमा बस्दिनु होला।
सबैले ल आउनुहोस् सर, ऋषि धमला जिताऔँ अभियान सुरु गरौँ आजबाट। ल सुरु गरौँ।
ऋषि दाई, ऋषि दाईलाई चाहिँ जसरी पनि चाहिँ हामीले यो क्षेत्र नम्बर 4बाट चाहिँ होइन भारी मतान्तरले विजय गराए होइन, एउटा क्षेत्र नम्बर 4 को मुहार परिवर्तन गर्नका लागि भए पनि हामी ऋषि धमलाज्यूलाई चाहिँ जसरी पनि जिताउने भन्ने अभियानमा चाहिँ अठोट राखी हामीले हातमा हात बढाएर अझै हाम्रो सङ्गठनहरूलाई होइन र हामी जनतामाझ गएर जनताको समस्या हामी ऋषि दाई मार्फत पोख्छौँ र त्यसको जिम्मेवारी हामी लिने।
हाई हाई।
हामीले नेतृत्वदायीमा हामीले भूमिका निभाइसकेपछि हामीले भोलि त गाउँलेले कठारो समाउने त हामीलाई हो, ऋषि दाईलाई त होइन। भोलि हामीले हाम्रो आवाज चाहिँ काठमाडौँसम्म गएर ऋषि दाईलाई फोन गरेर हुन्छ या केशवजीलाई फोन गरेर हुन्छ, हाम्रो फोन उठाएर गाउँलेको समस्याको समाधान, हामी गाउँलेको समस्या मात्रै लिएर आउँछौँ, समाधान त हामीसँग हुने होइन। हामी समस्या बोकेर आउने हो। हजुरले त्यो समस्या हजुरकोबाट तपाईँले समाधान गर्नु पर्यो। यति भन्दै हामी ऋषि धमला दाईलाई तालीको साथ हामी विजय गराउनलाई हामी अठोट ल।
हाँस्नु।
यति भनिदिनु भयो नि धमलाजीलाई राम्रो
भाइ तिमी पनि बस न, हामी यताबाट खिचिदिन्छौँ। मोबाइल छाप, मोबाइल छाप,
मोबाइल छाप है, मोबाइल छाप।
मोबाइलमा छाप।